केही समय भगवान बुद्धको ज्ञान श्रवण गरौँ। भगवान बुद्ध शुद्धोदन महाराज र मायादेवीको सन्तानको रूपमा जन्म लिनुभयो। धेरै वर्ष लाग्यो उहाँहरूलाई बच्चा पाउनको लागि। बच्चा भइरहेको थिएन जति प्रयास गर्दाखेरि पनि। आजकल पनि त्यस्तो समस्या हामी देखिरहेका हुन्छौँ। कति विवाहित भएर 5-10 वर्षसम्म पनि बच्चाहरू नभएर दुःख पाइरहेका हामी देख्छौँ। शुद्धोदन महाराज 57 वर्षको हुँदाखेरि बल्ल सिद्धार्थ गौतमको चाहिँ जन्म भयो। नगरमा खुसी छायो। हुन त त्यो बेला गण राज्य भन्छ। गण राज्य भनेको जनताद्वारा चुनिएको, अहिले नेपाल गणतन्त्र भएको छ। त्यसै गरेर त्यो बेला शाक्य गणराज्य भनेर राखिएको छ। त्यसको मतलब के हो भने राजाको छोरा नै राजा बन्ने सिस्टम नभएर जनताहरूले चुनिएकोलाई राजा बनाउने, त्यो गणराज्यको रूपमा लिखित गरिएको छ। तर यहाँ चाहिँ शुद्धोदन महाराजलाई म पछि अब को राजा हुने, मेरो सन्तान भइरहेको छैन भन्ने उहाँलाई ठुलो पीडा थियो। 57 वर्षको उमेरमा बल्ल पाएको भनेपछि लगभग हामीले त्यो अलिकति बढी नै उमेरको रूपमा हेर्छौँ। 35 वर्षको उमेरपछि यदि बच्चाहरू जन्मायो भने अहिलेको मेडिकल साइन्सले डाउन सिन्ड्रोम भन्ने, त्यस्तै गरेर विभिन्न किसिमका बिमारी होइन, बच्चाहरू चाहिँ एकदम फाइन हुने किसिमको नजन्मिन सक्ने सम्भावनाको कुरा गर्छ। त्यसैले लेट म्यारिजको जुन अहिले सिस्टम गइरहेछ र ढिला ढिला बच्चा जन्माउने त्यो राम्रो होइन भन्ने कुराहरू पनि आइरहेको छ। तर यहाँ हेर्नु, 57 वर्षको उमेरमा बल्ल शुद्धोदन महाराजले छोरा पाउनुभयो र त्यो मनमा उत्साह आनन्द छायो। कपिलवस्तु नगरभरि नै सबै जनताहरू पनि खुसी भए, शुद्धोदन महाराज पनि खुसी भए। अनि त्यो इच्छा पूर्ण भएको अर्थमा सिद्धार्थ भनेर नाम राखेको, सिद्ध भएको अर्थमा इच्छा पूर्ण भयो। अब त उत्तराधिकारी राज्य सञ्चालन गर्ने छोरा जन्मियो भनेर शुद्धोदन महाराज लगायत सबै नगरवासीहरू खुसी भए। त्यो बेला एउटा अनौठो घटना घट्यो। हिमालमा बस्ने एकजना असिता नामको ऋषि, जो शुद्धोदन महाराजको बाल्यकालको साथी, तपाईँहरू बस्नुभएको त्यहाँ दायाँ साइडमा त्यो फोटो राख्नु भएको छ राजु दाईको, त्यही फोटोको हामी कुरा गरिरहेछौँ। त्यो माथि तपाईँले फोटो हेर्नुहोस्। असिता भन्ने ऋषि शुद्धोदन महाराजको बाल्यकालको साथी, तर कहिले पनि उहाँलाई राज्यमा आएर भेट्न आउनु भएन, भेट्न आवश्यक पनि थिएन। किन भने उहाँ चाहिँ हिमालमा बस्ने, ध्यान बस्ने, ध्यानी ज्ञानी, मोक्षको मार्गमा हिँड्नुभएको ऋषि, असिता नामको ऋषि हुनुहुन्थ्यो। उहाँ आउनुभयो अनि शुद्धोदन महाराजलाई पनि अलिक छक्क परे, अचम्मित भए, कहिले नआएको आज चाहिँ आउनु भएछ, बडो खुसी पनि हुनुभयो। अनि बाहिर उहाँलाई भेटेर सोध्नुभयो, असिता ऋषि तपाईँ कहिले पनि आउनु भएन, अहिले यहाँ आउनुभएको छ, के कारणले होला भन्दाखेरि, तिम्रो कुलमा जुन जन्मिएको बच्चा छ त्यो बच्चा दर्शन गर्न आएको। ओहो, मेरो छोरालाई दर्शन गर्न आउनुभएको हुन्छ भनेर खुसी भएर उहाँले चाहिँ छोरा दिनुभयो। छोरालाई उहाँले लिनुभयो। लिइसक्नु भएपछि बडो खुसी प्रसन्नता छायो अनुहारमा, आनन्दित हुनुभयो।
मुस्कान उहाँको अनुहारमा देखियो, झल्कियो। तर एकछिनपछि फेरि आँखाबाट आँसु बरेर झरेको पनि देखियो। त्यसपछि शुद्धोदन महाराजले सोध्नुभयो, असिता ऋषि, तपाईँले दुई किसिमको भावना व्यक्त गर्नुभयो, तपाईँ खुसी हुनुभएको पनि मैले देखेँ र तपाईँ फेरि दुखी भएर आँसु झार्नुभएको पनि देखेँ, यो किन भनेर सोध्नुभयो। असिता ऋषिले भन्नुभयो, मैले यस्तो व्यक्तिको दर्शन गर्न पाएँ जो व्यक्ति भविष्यमा बुद्ध हुनेछ, आफ्नो र अरूको कल्याणको निमित्त ज्ञान प्राप्त गर्नेछ र त्यो ज्ञान बाँड्नेवाला यस्तो भविष्यमा बुद्ध हुने व्यक्तिको दर्शन गर्न पाएँ भनेर म खुसी भएको हुँ, आनन्दित भएको हुँ। मलाई मनमा उत्साह बढेको हो, आहा, यस्तो बालकलाई मैले दर्शन गर्न पाएँ। तर म यो उमेरमा आइसकेँ, जब यो बालक बुद्ध हुनेछ त्यो बेला म मृत्यु भएर गइसकेको हुनेछु, बुद्ध भएको चाहिँ मैले हेर्न पाउने छैन। त्यसैले बुद्ध भएको हेर्न नपाउने भएँ भनेर म दुखित भएको हो, त्यसैले मेरो आँखाबाट आँसु झरेको हो। त्यही बेला उहाँ मुक्त भएको अवस्थामा हुनुहुन्थ्यो कि उहाँको फेरि जन्म नै नहुनु पर्ने अवस्थामा पुगिसक्नु भएको रहेछ। जुन कारणले गर्दाखेरि मैले मिल्ने भए त फेरि अर्को जन्म आउन पाए पनि हुन्थ्यो टाइपको उहाँको त्यो भावहरू पनि उल्लेख गरिएको छ। तर फेरि जन्मिने उहाँको जन्म नै छैन। जीवनभरि कसरी जीवनबाट मुक्ति पाइन्छ भन्ने साधना गर्दै गर्दै हिँड्नुभयो, त्यो मुक्त पनि भइसक्नु भएको छ। तर बुद्ध जन्मेको, बुद्ध भएको हेर्नलाई त मुक्तिलाई पनि बरु म मिल्ने भए पर सारेर फेरि जन्मिने थिएँ भन्ने किसिमको उहाँको भाव थियो अरे। भनेपछि बुद्धको जन्मिनु भनेको कति दुर्लभ भयो हेर्नुहोस्। होइन, संसारमा धेरै मानिसहरू जन्मे, अहिले पनि जन्मिरहेका छन्, भविष्यमा जन्मिनेवाला छन्, कैयौँ मान्छेहरू साधना गरिरहेछन् अहिले पनि, ध्यान बस्ने, साधना गर्ने, आफ्नो चित्त निरोधको लागि अरहन्त हुने मार्गमा, होइन, मुक्त पाउने, मोक्ष पाउने भनेर गरिरहेकोहरू पहिले पनि थिए, अहिले पनि छ, भविष्यमा पनि हुनेछन्। तर बुद्ध भनेको त्यस्तो आफू मुक्त भएर जानेहरूको भन्दा पनि एकदमै विलक्षण, त्योभन्दा धेरै गुणा फरक किसिमको व्यक्तित्व उहाँ हुनुहुन्छ कि उहाँ एकजना मात्र होइन, धेरैजनालाई त्यो मुक्तिको मार्ग देखाउने, मुक्तिको मार्गसम्म पुर्याउने त्यो अभिभारा, त्यो क्षमता, सामर्थ्य लिएर जन्मिनु भएको व्यक्ति बुद्ध भनिन्छ। अहिलेसम्म जति पनि होइन धर्म दर्शनहरू आए, बाटोहरू आए, जुन जुन मार्गद्वारा हामीले जीवनको परम उद्देश्य प्राप्त गर्न सक्छौँ, बुद्धको ज्ञानबाट जति पाए त्यति अहिलेसम्म पाएको छैन भनेर भनिन्छ। हेर्नुहोस्, बुद्धको समयमा पनि इतिहास पल्टाएर हेर्नुभयो भने म भर्खरै पुष्पकीर्ति बुद्ध विहारमा आएँ, वज्रधातु चैत्य दर्शन गरेँ र त्यसपछि बिचमा रहनुभएको शाक्यमुनि बुद्ध दायाँ बायाँ सारीपुत्र मौगल्यायन हेरेपछि मलाई मनमा उत्साह छायो क्या, आनन्द आयो। सारीपुत्र हुनुहुन्छ जो महाप्रज्ञावान भगवान बुद्धको शिष्यहरूमध्ये पनि यस्तो शिष्य जसलाई केही कुरा भन्यो भने भन्नासाथ बुझिहाल्ने, आँ गर्दा अलङ्कार बुझ्ने, त्यस्तो क्षमताको, फेरि बुझेर अरूलाई बुझाउन सक्ने त्यस्तो क्षमताको उहाँ सारीपुत्र भिक्षु हुनुहुन्थ्यो। उहाँलाई सम्झिना साथ पनि ओ ज्ञान भन्ने चिज हामीलाई जीवनमा चाहिन्छ भन्ने आउँछ कि ज्ञान चाहिँ हामीलाई चाहिन्छ। ज्ञानको लागि हामीले प्यास हामीसँग हुनुपर्छ। सुनेर हुन्छ कि पढेर हुन्छ कि ध्यान गरेर हुन्छ कि ज्ञान पाउनको लागि हामी उपाय गरिराख्नुपर्छ जीवनभरिमा। त्यस्तो ज्ञान महाप्रज्ञावान सारीपुत्र भिक्षु भनेर मलाई मनमा त्यस्तै ज्ञान अलिकति एक टुक्रा मात्र पनि हामीले पाउन पाए भन्ने मनमा आएको। त्यसपछि बुद्ध उहाँको बायाँ साइडमा मौगल्यायन, मौगल्यायन भनेको कस्तो भिक्षु भन्दाखेरि महाऋद्धिवान, महाऋद्धिवान भनेको चाहिँ चमत्कार गर्न सक्ने, असाधारण क्या, हामी जुन मानवहरूको जुन किसिमले भन्छौँ नि, आकाशमा उडेर जाने, पानीमा हिँड्ने, अब यसो सानो एउटा प्वाल हो भने त्यो प्वालबाटै बाहिर निक्लिन सक्ने, उडेर जान सक्ने, लोक लोक घुम्न जान सक्ने, त्यस्तो ऋद्धिवान भगवान बुद्धको दायाँ बायाँ। त्यसैले अहिले पनि हामी बुद्धको इभन महायान विहारहरूमा हेर्नुभयो भने पनि दायाँ बायाँ सारीपुत्र मौगल्यान राखेको हामी हेर्छौँ। बुद्ध स्वयंले पनि कस्तो भविष्यवाणी गर्नुभएको थियो भने, जब सारीपुत्र र मौगल्यान बुद्धलाई ज्ञान लिन्छु भनेर आउनुभयो, उता टाढादेखि आइरहेको देख्न साथ आफ्नो भिक्षु सङ्घलाई बुद्धले भनिसक्नुभयो, हेर भिक्षुहरू उता आइरहेको दुईजना छन्, त्यो दुईजना चाहिँ बुद्ध शासनको दायाँ बायाँ बस्ने अग्रश्रावकहरू हुनेहरू आए भन्नुभएको थियो भगवान बुद्धले। बुद्धलाई चाहिँ अब हुन त जो देखे पनि के छ भन्ने कुरा छर्लङ्गै देख्थ्यो उहाँले। तपाईँ हामीले देख्यो भने पनि बाहिरको अनुहार मात्र हेर्ने होइन, भित्रको मन नै थाहा पाउने, मन मात्र होइन, अहिलेको मात्र होइन, हिजो के थियो भोलि के हुन्छ पनि सबै थाहा पाउने, त्यस्तो छर्लङ्ग क्रिस्टल क्लियर, लुकेको भनेको के पनि छैन। बुद्धले त त्यसरी रिड गर्न सक्ने, जसको पनि भूत भविष्य अनि वर्तमानमा के चलिरहेछ, मनमा के कुरा चलिरहेछ पनि थाहा पाइहाल्ने। अनि यो त आइरहेछ। तर दुईजना भनेको यो बुद्ध शासन, मेरो बुद्ध शासनमा म अहिले बुद्ध भएको, बुद्धहरू त पहिला पनि धेरै भइसक्नु भएको छ, भविष्यमा पनि हुनेछन्, आफ्नो अग्रश्रावकहरू हुन्छ। भोलि पर्सि तपाईँ हामी पनि बुद्ध हुन्छौँ होला, त्यो बेला हाम्रो पनि अग्रश्रावकहरू होला नि। भने मतलब यता दग्ग प्राप्त अग्रश्रावक त धेरै हुन्छ है। अग्रमा पनि दुईटालाई प्रमुख अग्र, जस्तै बहुश्रुतमा अग्र आनन्द भिक्षु, धेरै सुन्ने। मैले भन्छु नि, यहाँ शरण दाईले धेरै सुन्नुभयो होला, मैले धर्मदेशना दिएको, यहाँ भैरवमा आएर धर्मदेशना दिएको प्रायः जसो शरण दाई छुट्नुहुन्न, उहाँले धेरै सुन्नु। बहुश्रुतमा मेरो शिष्य यहाँ चाहिँ अहिले हुनसक्छ शरण दाई धेरै सुन्नु भएको छ तपाईँ
आउनै पर्छ मलाई।
होइन, धेरै सुन्नु भइसक्यो नि। तर धेरै सुन्दाखेरि के हुन्छ भन्दाखेरि सुन्दै नसुन्नु भन्दा सुन्नु बेस, सुनेको पनि धेरै सुनेपछि त केही न केही त सम्झिहाल्छ नि होइन। कसै कसैले भन्छ पनि त्यो अर्कै कुरा, नभने पनि सुनेपछि त भित्र त छ, कोही न कोही त हुन्छ क्या होइन।
तपाईँ।
त्यसैले भगवान बुद्धको चाहिँ बहुश्रुतमा आनन्द भिक्षु, विनयमा उपाली होइन, नियम पालन गर्नेमा, छोटो धर्म देशना सुनेर पनि अरहन्त हुनेमा बाह्य दारुचिय, यसरी उहाँले चाहिँ हरेक एउटा एउटामा चाहिँ अग्र भनेर चाहिँ उहाँले आफैले घोषणा गर्नुभएको। त्यस्तोहरूमध्ये सारीपुत्र मौगल्यायन चाहिँ उत्तममा पनि महाउत्तम भनौँ न, त्यस्तो किसिमको भएको हुनाले दायाँ बायाँ जसको जानुसँगै भगवान बुद्ध आफू पनि केही समय विचलित हुनुभएको थियो। भनेको मतलब के हो भने भगवान बुद्ध महापरिनिर्वाण हुनु अगाडि सारीपुत्र भिक्षु र मौगल्यायन चाहिँ निर्वाण हुनुभएको थियो। सारीपुत्र निर्वाण हुनुभयो, त्यसपछि मौगल्यायन पनि लगतै, मौगल्यायन उहाँ ऋद्धिवान, तर हेर्नुहोस् आफ्नो कर्मको चाहिँ भोग गर्नुपर्ने भने कस्तो हुँदो रहेछ। मौगल्यायन ऋद्धिवान हुनुहुन्थ्यो, तर उहाँलाई अब बौद्धहरूले के सोचे भने अब बुद्धको धर्म प्रचार हुनुमा यो दुईजना शिष्यहरूको धेरै रोल छ, सारीपुत्र र मौगल्यायन। सारीपुत्र त निर्वाण भइहाल्यो, अब मौगल्यायन एकजना बाँकी छ, उहाँलाई मार्न पायो भने बुद्धको चाहिँ धर्म प्रचार धेरै हुँदैन, हाम्रो धर्म प्रचार हुन्छ भने त्यस्तो कम्पिटेटिभ क्या, धर्म प्रचारमा पनि कम्पिटिसन हुन्छ भने। त्यसैले हामीले त्यो चिजलाई पनि ख्याल गर्नुपर्छ, हामी कम्पिटिसनमा जाने होइन। हाम्रो लागि बुद्ध स्वयंलाई नै उहाँलाई चाहिँ कहिले पनि उहाँले मेरो मेरो भनेर त केही भाव भन्नै भएको छैन नि, उहाँलाई त शुद्ध ज्ञान दिनुभएको हो क्या। त्यसैले हामी कसैसँग कम्पिटिसन गर्नु छैन, हामी स्वच्छन्द रूपमा, स्वच्छ रूपमा बुद्धको शुद्ध ज्ञानलाई बुझ्ने, आफ्नो जीवनलाई परिवर्तन गर्ने हो। के पनि लेबल लाउनु पर्ने जरुरी छैन, म बौद्ध भनिरहनु पनि जरुरी छैन कि वास्तवमा म धार्मिक भनिरहनु पनि जरुरी छैन। आफ्नो जीवनको स्वभाव चाहिँ शुद्ध आचरण, हामी शुद्ध मार्गमा लाग्ने हो, शुद्ध उपायहरू गर्दै जाने हो। तर त्यो बेला पनि त्यस्तो कम्पिटिसन हुन्थ्यो क्या।
अबौद्धहरूले चाहिँ अब बुद्धको ज्ञान त यसरी प्रचार हुँदै गयो, सुन्छौँ नि हामीले। भगवान बुद्धका शिष्यहरूले समेत ऋद्धि चमत्कार गर्ने, मौगल्यायनको पनि शिष्यले गएर त्यो बाँसमा राखेको, माटि राखेको जुन खीर थियो, एउटा नगरमा त्यस्तो भएको छ हेर्नुहोस्, एउटा नगरमा बाँसमाथि पात्र राखेर खीर राखेको रहेछ। अनि नगरवासीहरूले अब त्यो बेला पनि बौद्धहरू थिए अनि वैदिक धर्म मान्नेहरू पनि थिए र त्यो बेला यो तीर्थङ्करहरू पनि थिए, यो जैन धर्म मान्नेहरू। त्यसपछि अब को ठुलो भन्ने चाहिँ परीक्षण गर्नलाई को जान्ने हो, को चाहिँ साँच्चैकै बुझेकाहरू हुन्, ऋद्धिवानहरू हुन्, परीक्षण गर्नु पर्यो भनेर नगरको बिचमा बाँसमाथि पात्र राखेर ल जुन धर्मका चाहिँ यो अनुयायी शिष्यहरूले यो बाँसमाथि भएको पात्रको खीर छुँदै नछोइकन त्यो निकालेर खान सक्छ, ऊ चाहिँ पक्का हो भनेर बुझ्ने भन्ने किसिमको त्यो भएछ। त्यसपछि त्यहाँ चाहिँ अब अरूले अबौद्धहरूले सकेनन् र मौगल्यायनको एकजना शिष्य हुनुहुन्थ्यो पिण्डोल भारद्वाज भन्ने। पिण्डोल भारद्वाज भन्ने उहाँ गएर चाहिँ उहाँले पनि पहिला त्यो गरेको होइन, उहाँ पनि कुरकुरु त्यो देखे पनि अब कहाँ त्यो चमत्कार गरिराख्ने भनेर गइसक्नु भएको रहेछ। तर नगरवासीहरूले उहाँलाई होच्याउने, गिज्याउने, जिस्काउने, के कपाल मुण्डन गरेर हिँड्ने, के पहेँलो लुगा लगाएर हिँड्ने, यति पनि गर्नु नसक्ने भनेर यस्तो किसिमको एउटा शब्दहरू सुनिसकेपछि उहाँलाई त्यस बेला म यो नछोइकन यो खीर खाइदिन्छु भन्नुभएछ। अनि उहाँलाई चाहिँ ध्यान बसेर, ध्यान बस्दा बस्दै जमिनबाट माथि माथि उठ्दै उठ्दै गएर त्यो पात्रलाई समातेर ल्याएर खीर खाइदिनु भएछ। त्यसपछि ओहो, बुद्धको शिष्य त यस्तो हुने रहेछ। अब गएर चाहिँ बुद्धलाई खबर गर्नुभयो, तपाईँको शिष्यले चाहिँ, तपाईँको भिक्षुले यस्तो किसिमको चमत्कार देखाउनु भयो, सबैले प्रशंसा गरेर चमत्कार गरेपछि सबै पछि पछि फेरि अहिले पनि यस्तै छ हेर्नुहोस्, ज्ञानको कुरा ध्यानको कुरा गरिरहने मान्छेको पछि हुँदैन, जसले चाहिँ यस्तो निकालेर केही देखाइदिन सक्यो भने, चमत्कार गराइदिन सक्यो भने त्यसपछि मान्छेहरू लस्कर हुन्छ। हेर्दा हेर्दै हेर्न साथ रोग निको पारिदियो, छुना साथ यस्तो गरिदियो, ए मलाई प्रगति गरिदियो, मेरो काम लगाइदियो भनेपछि मान्छे चमत्कारको पछि पछि के। अनि बुद्धले चाहिँ त्यो बेला पनि त्यस्तै भयो, पिण्डोल भारद्वाजको पछाडि पछाडि मान्छेहरूको लस्कर। बुद्धले चाहिँ बोलाउनु भयो, के गरेको तिमीले? अति नै यो गरेको हुनाले मैले यो खीर खाएँ। त्यसपछि नियमै अबदेखि भिक्षु भिक्षुणीहरूले ऋद्धि देखाउन पाइँदैन। त्यसपछि भिक्षुहरूसँग ऋद्धि छ तर देखाउन नपाइने, नियमै राख्ने भयो र कसैले देखाउन पाएन। त्यसपछि फेरि अबौद्धहरू खुसी भए, अब त ऋद्धि चमत्कारहरू नदेख्ने भए, अब बुद्धको शिक्षा प्रचार धेरै नहुने भयो। अनि नगरमा प्रचार गर्न थाले कि बुद्धसँग केही क्षमता पनि छैन, बुद्धको शिष्यहरूसँग केही क्षमता पनि छैन भनेर अब त्यस्तो फेरि प्रचार गर्न थाले। अनि एक दिन भगवान बुद्धले भन्नुभयो, म ऋद्धि प्रातिहार्य, म चमत्कार देखाउँछु भन्नुभयो कि। अनि ए तपाईँले त ऋद्धि नदेखाउने नियम बनाएको होइन त भिक्षुहरूलाई भनेपछि बुद्धले भन्नु, मैले भिक्षु भिक्षुणीहरूलाई नियम बनाएको, मेरो लागि बनाएको होइन। अनि त्यो बेला उहाँले देखाउनु भएको ऋद्धि प्रातिहार्य दिवस भनेर मनाउने चलन छ। त्यो पूर्णिमाको दिनमा जुन किसिमको उहाँले ऋद्धि प्रदर्शन गर्नुभयो त्यो चाहिँ अहिलेसम्मको त्यो हामीले जतिसुकै तपाईँको फिल्महरूमा हेरौँ, जतिसुकै अहिले काल्पनिक जुन गर्छौँ नि, त्यस्तो किसिमको नै त्योभन्दा नि अचम्म किसिमको बुद्धले यसरी आफूलाई देखाउनु भयो कि सानो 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 हुँदा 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 यति सानो कि देख्दै नदेख्ने किसिमको सानो रूपमा पनि बनिदिनु भयो। ठुलो हुँदा हुँदा यति व्यापक कि हामीले हेर्नै नसक्ने यत्रो ठुलो भएर पनि देखाइदिनु भयो। एकजनाबाट दुईजना, दुईजनाबाट चारजना, चारजनाबाट आठजना, त्यो मल्टिप्लाई भएर यति जता हेऱ्यो बुद्धै बुद्ध भएर देखाइदिनु भयो। त्यो ऋद्धि प्रातिहार्यमा त उहाँले देखाउनु भयो, तर अहिले पनि उस्तै छ भने संसारमा सबभन्दा सानो के को मूर्ति छ? बुद्धकै मूर्ति छ। संसारमा सबभन्दा ठुलो बुद्धकै मूर्ति छ। संसारमा सबभन्दा बढी पनि बुद्धकै मूर्ति छ। हेर्नुहोस्, तर बुद्ध आफू स्वयं चाहिँ मूर्ति पूजा मलाई पूजा गर भन्नुभएको चाहिँ उहाँले थिएन।
तर उहाँको गुण कस्तो? एकजना विदेशी विद्वानले भन्नुभएको छ बुद्धको बारेमा, so godless and so god like. बुद्धको लागि प्रयोग गरेको शब्द के, so godless so god like रे। हेर्दाखेरि ईश्वर भन्ने को हो, भगवान भन्ने को हो भन्दाखेरि बुद्ध जस्तो मान्छे अर्को अहिलेसम्म हामीले चाहिँ इतिहासमै पनि पढ्न पाउँदैनौँ। त्यस्तो किसिमको उहाँसँग चमत्कारिक क्षमता, उहाँसँग उहाँको बाणीमा उत्तिकै भगवान बुद्ध जति बोल्नुभयो नि अचम्म लाग्छ हामीलाई। 45 वर्ष बोल्नुभएको थियो कि उहाँ। सङ्ग्रह भएको त्रिपिटक 84,000 धर्मस्कन्ध, 42,000 उहाँले नै बोल्नुभएको, 2,000 अन्य शिष्यहरू हो। त्यो त सङ्ग्रह भएको मात्र हो, सङ्ग्रह नभएको त कति छ कति छ। त्यो त आनन्द भिक्षुले सम्झेर मैले यस्तो सुने, त्यो बेला भगवान बुद्ध त्यो बिहारमा हुनुहुन्थ्यो, उहाँसँग यस्तो क्षमता थियो कि फेरि आनन्द भिक्षुसँग। हामीलाई भनौँ न वर्षौँ प्रवचन सुनिसकेपछि पनि अब हामीलाई केही चिज लेख्नु पर्यो भने के लेखौँ भन्ने चाहिँ गाह्रो हुन्छ नि हामीलाई। तर आनन्द भिक्षुसँग यस्तो चाहिँ मेमोरी पावर थियो कि बुद्ध भइसक्नु भएपछि प्रथम वर्षमा यो बेला यो दिन यो बिहारमा हुनुहुन्थ्यो, त्यो बेला यो मान्छे आयो, आउँदाखेरि उहाँले यस्तो प्रश्न गरे, बुद्धले यो उत्तर दिनुभयो। त्यसरी भनेको मात्रै लेखेको है। त्यो सूत्र पिटक जति पनि छ नि मेमोरीद्वारा भनेको कुरा लेखेको। भनेपछि अझ चाहिँ नबोलेको, त्यो सुन्न नपाएको, अझ भगवान बुद्धले त मानिसलाई मात्रै होइन देवी देवताहरूलाई पनि धर्मदेशना दिनुभएको छ। भगवान बुद्धले बोधिसत्वलाई पनि धर्मदेशना दिनुभएको छ। अन्य अन्य डाइमेन्सन त्यो चिज कहाँ सबै सङ्ग्रह भएको छ। भगवान बुद्ध जति बोल्ने मान्छे अहिलेसम्म इतिहासमा पाउनु गाह्रो छ क्या, यति बोल्नुभयो एकजना मान्छे। तर उहाँ कस्तो हुनुहुन्थ्यो, चाहिने चिज मात्र बोल्ने क्या। उहाँले बोल्ने भनेको नचाहिने चिज बोलेको होइन, चाहिएर मात्रै। कसैले काम आउने भयो भने बोल्ने हो, काम नआउने भयो भने चुप। त्यसरी मात्र उहाँ बोल्दाखेरिमा पनि यति धेरै उहाँ बोल्नु भएको छ। अहिलेसम्म इतिहासमा चाहिँ त्यो मान्छे त्यस्तो मान्छे अर्को सेकेन्ड पाउँदैन कि जति बुद्धले बोल्नुभयो। त्यस्तो किसिमको बुद्धको तपाईँको अनि बुद्ध चाहिँ कस्तो so god like and so god like, यति धेरै बोले तापनि उहाँ कहिले पनि आफूलाई न उहाँले ईश्वर भन्नुभयो, न ईश्वरको बारेमा एउटा शब्द उच्चारण पनि गर्नु भएन कि। कसरी दुःखबाट मुक्तितिर जान सकिन्छ भन्ने बाटो देखाउने त्यो वे उहाँले देखाउनु भयो। र जब त्यो दुःखबाट मुक्त भइसकेपछि आफैले अनुभव गर्छ, त्यस्तो किसिमको उहाँको आयो। त भगवान बुद्धको शिष्य मौद्गल्यायन उहाँ चाहिँ मृत्यु हुने बेलामा यस्तो ऋद्धिवान भएर पनि आफ्नो पूर्वजन्मको उहाँको पाप जुन बाँकी थियो त्यो भोग गर्न बाँकी थियो, त्यसले गर्दा अब बौद्धहरूले अब यो मौद्गल्यायनलाई मार्न पायो भने बुद्धको शिक्षा प्रचार चाहिँ बन्द हुन्छ भनेर मौद्गल्यायनलाई मार्नलाई कोठाभित्र राखेर मार्न खोजे। त्यसपछि त्यहाँबाट उहाँ आफ्नो ऋद्धिद्वारा चाहिँ त्यहाँबाट भाग्नुभयो। सानो प्वाल थियो अरे होइन, कोठाभित्र सानो प्वाल थियो, त्यहाँबाट स्वाट्ट निक्लेको अरे। एकचोटि त उहाँ त छानामै प्वाल पारेर त्यहाँबाट जानुभएछ। उहाँले एट्याक गर्नु भएन, आफूलाई एट्याक गर्न आए पनि उहाँले एट्याक गर्नु भएन, तर आफू बचेर निक्लिनु भयो आफ्नो ऋद्धिद्वारा। तर थर्ड टाइम पनि उहाँलाई फेरि मार्न आउँदाखेरि नि उहाँले बसेर हेर्नुभयो, मलाई किन बारम्बार मार्न खोजिरहेछ भनेर हेर्नुभएछ। हेरिसकेपछि आफूले पूर्वजन्ममा आफ्नै आमा बुवालाई मारेको रहेछ कि उहाँले। त्यो पञ्चमहापापमध्ये एउटा पाप, आफ्नै आमा बुवालाई मारेको पापको कारणले उहाँ पनि अरूद्वारा मरिनुपर्ने अरहन्त भइसक्नु भएको थियो है। फेरि हेर्नुहोस्, मुक्त भइसक्यो, फेरि जन्मिनुपर्ने अवस्था छैन उहाँको, तर पनि कर्म भोग बाँकी रहेको चाहिँ भोग गर्नुपर्ने रहेछ क्या यसमा। त्यसैले कर्म भनेको यस्तो ठुलो छ है। तब हामीले शुद्ध कर्म, सकारात्मक कर्म गर्दै जानुपर्ने कारण के हो भने नकारात्मक कर्म भइसकेपछि त्यसको भोग गर्नुपर्ने, सानो ठुलो भयो भने भोग गर्नुपर्ने हुँदो रहेछ क्या। मौद्गल्यायनले थाहा पाउनुभयो कि मेरो पूर्वजन्ममा मैले आमा बुवालाई मारेको छु, त्यसैले मलाई मार्न आएछन्, म मर्नै पर्छ, मैले भोग गर्नुपर्छ भनेर अनि आफूलाई छोड्नुभयो क्या। अनि उहाँलाई यस्तोसँग पिटेर हड्डी नै टुक्रा टुक्रा हुने गरी पिटेर गएको भनेर भनिन्छ। त्यसपछि ल मर्यो भनेर उहाँहरू जानुभयो।
गइसक्नु भएपछि पुनः फेरि उहाँको ऋद्धिद्वारा उहाँले के गर्नुभयो भन्दाखेरि सबै आफूलाई जोडेर फेरि आफ्नो रूपमा आएर त्यहाँबाट गएर बुद्धका अगाडि पुग्नुभयो। अनि बुद्धलाई नमस्कार भन्न गरी म चाहिँ जाँदैछु, म जान्छु भनेर मौगल्यायन भिक्षुले बुद्धसँग अनुमति लिएर प्राण त्याग गर्नुभयो। अब भिक्षुहरूले सोधे भगवान बुद्धलाई, मौगल्यायन जस्तो भिक्षु पनि यसरी मर्नु पर्यो किन भन्ने बुद्धले उहाँहरूलाई भन्नुभयो क्या, मौगल्यायनले पूर्व जन्ममा एउटा यस्तो पाप गरेको थियो र त्यो भोग गर्नुको लागि यसरी मृत्यु चाहिँ वहन गर्नु पर्यो भन्ने कुरा। त्यसपछि अब सारीपुत्र मौगल्यायन दुईजनै नहुँदाखेरि बुद्धलाई यो परिसर शून्य जस्तो लाग्यो क्या। हामीलाई यहाँ बिहारमा कति समयसम्म भुवन लक्ष्मी मा नहुँदाखेरि शून्य जस्तो लाग्यो होइन। अब हामीसँग कतिजना यहाँ आउँदा आउँदै मैले हेर्दा हेर्दै धेरैजना बितेर पनि गइसक्नु भयो। हाम्रो गुबाजु दाइ, के गुबाजु हजुर, भरत गुबाजु होइन, ध्यान बस्न आउनुहुन्थ्यो। हेर्दा हेर्दै उहाँहरू यहाँ हुनुहुन्न। उहाँको श्रीमती पनि यहाँ पहिला, म पहिला पहिला आउँदाखेरि हुनुहुन्थ्यो होइन, यहाँ ध्यान बस्न आउनुहुन्थ्यो। मलाई उहाँले भनेको याद छ कि धर्मदेशना दिन आउनुहोस् भनेर मलाई भनेको मलाई याद छ। र हेर्दा हेर्दै यहाँ धेरैजना हाम्रो बिहारमा यो 10-12 वर्षभित्रमा गइसक्नु भएको छ। अनि परिसर शून्य पनि लाग्छ नि हामीलाई होइन, सधैँ देखिरहेको सधैँ भइरहेको मान्छेहरू नहुँदाखेरि। त्यसले गर्दाखेरि बुद्धलाई पनि यस्तो लाग्यो कि अब त यो परिसरै शून्य छ भनेर केही समय उहाँ मनमा विचलित भएर त्यसपछि फेरि स्मृति सम्प्रजन्यले फेरि होसमा आएर जति पनि जन्मेका छन् मरेर जानै पर्छ भनेर मनलाई सम्हाल्नुभयो भन्ने कुरा लेखिएको छ। त्यस्तो चाहिँ सारीपुत्र मौगल्यायन। अनि अब भगवान बुद्ध त्यसैले अब यस्तो विलक्षण प्रतिभाको हुनुहुन्थ्यो कि उहाँको जन्मसँगै असिता ऋषिको घटना मैले तपाईँलाई राखेको कि भविष्यमा यस्तो हुनेवाला छ। अनि त्यो भनेर असिता ऋषिले आफ्नो भान्जा नालक भन्नेलाई चाहिँ ल तिमी प्रव्रजित भएर जाऊ, जब यो व्यक्ति बच्चा बालक बुद्ध हुन्छ त्यसपछि उसको धर्मदेशना सुनेर आफ्नो जीवनलाई कल्याण गर भनेर भन्नुभयो अरे। हेर्नुहोस्, बुद्धको ज्ञान यस्तो महान छ, बुद्धको ज्ञान, बुद्धको ध्यान अनि अभिज्ञाहरू पनि हेर्नुहोस् कसै कसै क्षमता। असिता ऋषि हिमालमा बसिरहेछ तर उहाँले थाहा पाउनु भयो नि त बुद्ध जन्मिनु भएको छ, भविष्यमा बुद्ध हुन्छ। ध्यान बस्ने मान्छेहरूमा चाहिँ अलिकति असाधारण क्षमताहरू आउँछ, रिड गर्न सक्ने क्षमता आउँछ कम्तीमा। मान्छे अगाडि आउन साथ अथवा यसो विचार गर्न साथ त्यो जति मान्छे क्लियर हुँदै जान्छ नि, आफ्नो चित्त शुद्ध हुँदै जान्छ, उसले अरूलाई पनि बुझ्न सक्ने क्षमता बन्न थाल्छ क्या। अनि त्यो धेरै ध्यान बसेकोहरूले चाहिँ अरूको चित्तलाई पनि हेर्न सक्ने, चित्तमा के अवस्था आइरहेछ त्यो भन्न सक्ने हुँदो रहेछ। त असिता ऋषि बुद्ध हुनु अगाडि नै उहाँसँग त्यस्तो क्षमता भएको व्यक्ति छ भन्ने प्रमाण हो क्या, जो चाहिँ मुक्त भइसकेको व्यक्तिहरू नभएका होइन। त्यसैले अरहन्त हुनु भनेको आफू मुक्त हुनु हो, तर बुद्ध हुनु भनेको त्योभन्दा धेरै माथिको कुरा हो। आफू मात्र होइन, अरू धेरैलाई मुक्ति बनाउन सक्ने। त्यसैले अरहन्त हुने मार्ग भन्दा बुद्ध हुने मार्ग ठुलो भनेर भनेको कारण त्यो हो। महायान भनेर किन भनेको बुद्ध हुने मार्गमा जाने हो यो। त्यसैले ठुलो सानोको कुरा पनि अहिले नगरौँ, कम्तीमा हामी आफू शुद्ध हुने, अरूलाई शुद्ध बनाउने मार्गमा अगाडि हिँड्दै जाउँ। हाम्रो यो जीवन पनि कल्याण गर्ने होइन, अरूको लागि पनि काम आउने। यो जीवन पश्चात हामी रहन्छौँ आउँछौँ कहीँ भने पनि हामीलाई राम्रै वातावरण तयार हुने भनेको यस्तो धर्म मार्ग हो, ध्यान मार्ग हो, ज्ञान मार्ग हो है। यसमा अगाडि बढेकोमा के पनि पछुतो मान्नु पर्दैन भन्ने कुरा राख्दै आजको धर्मदेशना यही सकाउँछु। सर्वप्रकार।